पिस पिस गरेका छौँ भट्टाभट्टी। यसलाई ठुल्ठुलो पिस गर्ने हो। हेर्नुहोस् है गाइजहरू, यसरी यसलाई हामी राइस कुकरमा, प्रेसर कुकरमा हालेर एक सिटी लाउँछौँ र निकाल्छौँ। कुकरमा हाल्यो तपाईँको यहाँनिर। अब हामी थोरै बेसार हालेर अनि तपाईँको कुकरमा दुई सिटी जति लाएर निकाल्छौँ। त्यस पछाडि हामी चिकन विथ कटहर हालेर हामी पकाउँछौँ। ल गाइजहरू, अब हामी चिकन विथ कटहरको तरकारी हामीले पकाउँदैछौँ। हेर्नुहोस्, अघि उसिनेको कटहर हामीले ठिक्क गऱ्यौँ। यहाँनिर छ हामीसँग, अनि हामीसँग चिकन भइहाल्यो। अनि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ मालती बुङसेङ राई भ्लगमा चाहिँ हार्दिक स्वागत गर्दछौँ। र हजुरहरूलाई चाहिँ हामीले पकाएको मासुको रेसिपीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले हामी देखाउनेछौँ। हामीले चाहिँ अलरेडी काटेर हामीले प्याज, हामी लसुन, अदुवा, हामीसँग चाहिँ गरम मिक्स मसला पनि छ, हामीसँग टमाटरहरू छ। गाइजहरू, अब हामी पकाउँछौँ है त। अनि पकाइसके पछाडि लास्टमा कस्तो बनेको छ त्यो पनि हामी देखाउँछौँ र हामी खाएर पनि देखाउँछौँ। अनि कम्प्लिट पाकिसके पछाडि हामी हजुरहरूलाई देखाउनेछौँ। हामीले लसुन, प्याज, अदुवा एकैचोटि हालेर हामी भुट्दैछौँ। साथमा हामी मासु पनि हाल्छौँ। हामी टर्मेरिक पनि हाल्छौँ। गाइजहरू, हामीले बेसार हाल्दैछौँ होइन। साथमा अहिले हामी नुन हाल्छौँ, किनभने नुनले छिटो पकाउने काम गर्छ। आज बाहिरै चुलोमा मजाले आगो फुक्ने सोच थियो गाइजहरू, धुवा धुलो होला भनेर हामीले फुकेनौँ। अब कटहर भन्नुहुन्छ भने त्यत्तिकै पनि पकाउन जान्दा मासु भन्दा एकदम दामी स्वाद आउने चिज हो होइन। गाइज, हामीले भुट्दैछौँ होइन। अहिले हामी थोरै गरम मसला हाल्छौँ। टमाटर काटेर रेडी गऱ्यौँ। अब टमाटर हाल्यौँ। अब यो टमाटर पाकुन्जेल हामी चलाउँछौँ।
गाइजहरू, हामीले कटहर पनि एड गरिसकेका छौँ। चिकन विथ ज्याकफ्रुट र कटहरको तरकारी र कुखुराको मासु हामीले मिक्स गरेका छौँ। यसलाई हामी ग्रेभी बनाउँछौँ। फत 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 तरिकाले उमाल्ने तरिकाले गाइजहरू चलाउँछौँ, छोप्छौँ अनि झट्ट ग्रेभी बनाउँछौँ। फाइनल्ली अब तयार हुन हुन लाग्यो 50%। To be continue. अब चिकनको मासु र तपाईँको लगभग लगभग कटहरको तरकारी सेम सेम देखिन थाल्यो है त गाइजहरू। ल गाइजहरू, हामीले पुरा रस लगाएर चाहिँ हामीले उमाल्दैछौँ। अब तपाईँको कस्तो हो भने यो चिज भनेको एकदम ग्रेभी मजाले प्रेसर कुकरमा सिटी लगाएर तपाईँको अझ रस निस्किँदाखेरि हेर्नु न, यो चिकन र तपाईँको मटन, चिकन र तपाईँको कटहर चिनिँदैन, मासु सेम हेर्नु त। अब यसलाई हामी उमाल्छौँ, हेर्नुहोस् गाइजहरू। अनि फाइनल्ली यो माथिबाट सरर काटेर हामीले धनियाँ लाउँछौँ। हेर्दै गर्नु होला है गाइजहरू। ल गाइज, फाइनल्ली हाम्रो मासु पनि रेडी भएको अवस्था हो। अब हामी धनियाँ हाल्छौँ चोडाएर। हेर्नुहोस् है गाइजहरू, धनियाँ भनेको मसला हो, त्यही भएर राम्रो, यसका फाइदाहरू धेरै छन् आयुर्वेदिक तरिकालेबाट पनि। ओके,
ल गाइस, हामीले चाहिँ अघि अब बनाएको होइन, अब कटहर र चिकन मिक्स गरेर पकाएको र अब चाहिँ म खान आँटेको छु होइन। अब तपाईँहरूले हेर्नुहोला कस्तो लाग्छ। म खानको लागि रेडी भइसकेको छु। तपाईँहरूले त्योभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला र तपाईँहरूको सब्सक्राइब लाइकले नै अगाडि बढ्ने छु भन्न चाहन्छु। दामी भएछ, दामी। गाइस हो, यो चाहिँ रातिको खाना हो।
कति बजेको छ अरे अहिले?
अहिले 11।
त्यो पछाडिपट्टिको बुलेट बाइक कसको हो?
त्यो
त्यही बुलेट बाइक चढेर डिबी पऱ्यो भने अमेरिका जाने हो। अनि यो के रक्सी खाएको?
यो त अब जुस हो।
यति सेतो जुस हुन्छ भन्ने कुरो पहिलोपटक सुन्दैछु।
नेपालीहरूको जुस हो नि त यो भनेको, विदेशीले पो खान्छ त रातो परेको।
यो कटहरको पिस कस्तो हुँदो रहेछ देखाइदिनु।
ए मासु चिकन जस्तै हुन्छ क्या चिकन, यो चिकन भयो होइन, यो कटहर। अनि कहाँ चिन्नु अनि गाइजो, कतिजनाले खानु भएको छ चिकन र कटहर, उहाँहरूलाई थाहा हुन्छ।
यो तपाईँ आफैले पकाएको हो? यो कसले पकाएको हो त नि पकाउनु चाहिँ?
यो पकाउनु चाहिँ मेन क्यामेराम्यानले। आज झन्डै अड्कायो गाइजो। यो सेतो जुसले पनि धेरै काम गर्छ अड्काउनु आउँदाखेरि। अनि के भन्नु आँटेको थिएँ, अनि डिबी पऱ्यो त
खाने बेला के को डिबी चाहियो है? डिबी यहाँ डिभिडी चाहिँ परे जस्तो छ।
आज हो नि त रिजो।
हाँस्ला नै हाँस्ला गाइजहरू। त्यही हातले भात खाँदैछ, त्यही हातले म कप उचालेर पानी खाएको छ।
अनि मेरो एउटा मात्रै हात चल्छ नि त दाहिने।
अर्को त चल्दैन। त्यही बुढा कुट्ने बेला र बुढा कुट्ने बेला र छोरी कुट्ने बेला मात्रै चल्छ होला त्यो अर्को हात, होइन?
राख्नु यता अहिलेसम्म टचै गरेको थिएँ।
कस्तो छ अनि तरकारी?
मिठो मिठो क्यामेरावाला खानु मन लाग्यो जस्तो। एक गाँस खाने हो, के कुरा गर्नु त।
के गर्नु गाइजहरू, मेरो बुढी यति सोखिन हो हेर्नु। अब भिडियो बनाउनको लागि युट्युबमा अपलोड गर्नको लागि भने पनि बेलुका छोरी नसुतिकन नखाने, भिडियो बनाउनै पर्ने रे जस्तो सुकै पकाए पनि।
त्यता
ल गाइजहरू, सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, भिडियो स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले नै हाम्रो हौसला बढ्ने हो, होइन? तपाईँले सपोर्ट गर्नु होला भन्न चाहन्छु। अन्तिममा मेरो बुढीले के भन्नु छ भने अब खाना खाँदैछ अहिले भन्नुहुन्छ महारानीले। उहाँको पछाडिपट्टिको भाग म देखाइदिँदैछु हजुरहरूलाई। त्यो सेतो देखिएको त्यो चाहिँ फुल हो, मग मग बास्ना आउने यो हो सायद नीलकमल के भन्छ यहाँको फुल। साह्रो दामी छ। अगाडिपट्टि बिजुलीको पोलमा बत्ती बलिरहेको छ। हामी चाहिँ रातको समयमा छौँ, होइन? लगभग लगभग मेरो मिसेसले खाना पनि खाइसक्नुभयो होइन। ल
यो चाहिँ यसरी खानु होला होइन।
केही भन्नु छ? ल भन्नुहोस्।
ल गाइस हो, मैले चाहिँ होइन अब रातको खाना खाइसकेको छु। अब तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब कटर अनि चिकेनको चाहिँ तरकारी थियो आज। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला। अनि तपाईँहरूको सब्सक्राइब गर्नुभयो भने, लाइक गर्नुभयो भने मात्र अगाडि बढ्न सकिन्छ। तपाईँहरू बिना चाहिँ अगाडि बढ्न सकिँदैन। तपाईँहरूको एक सब्सक्राइबले धेरै ठुलो काम गर्नेछ, सपोर्ट हुनेछ भन्न चाहन्छु। भन्दै सबैजनालाई गुड नाइट। अर्को भिडियोमा हामी भेट्नेछौँ। ओके।